Back to my another video. आज चाहिँ म छु हाम्रो पूजा दिदीसँग। न्यू डे न्यू भ्लग। सबैजनालाई सन्चै छ होला। एन्ड हामी चाहिँ आज आएको छौँ इदर ओबरस्टाइन भन्ने ठाउँमा। अनि यहाँ चाहिँ खासमा चाहिँ यो त्यो भित्तामा टाँसेको चर्च छ नि त, हो त्यसको लागि चाहिँ फेमस हो खासमा। अनि यहाँको सिटी चाहिँ हेर्दाखेरि एकदम राम्रो के, नेचर एकदम राम्रो छ। त्यही भएर हामी जाऊँ न त, अनि नजिकै पनि, त्यही भएर आज घुमिदिउँ न त फ्री घरमै बस्नुभन्दा भनेर आएको हो होइन। अनि सो हामी चाहिँ दिदी डेबे हेर्दै हुनुहुन्छ गाडी। सो हामी चाहिँ फाइनली बानोफ आइपुग्यौँ होइन। ट्रेनबाट 45 मिनटको दूरी हामीले पार गरेर ठ्याक्क यो बानोफ इदर ओबरस्टाइन भन्ने ठाउँमा आइपुग्यौँ। यो भनेको चाहिँ मेन स्टेसन हो। एन्ड हामी जाने चाहिँ उता माथि हो, ऊ त्यहाँ देख्दै हुनुहुन्छ तपाईँहरू, हो त्यहाँ माथि जाने हो। ए हाम्रो गाडी चल्यो है।
हामी अहिले प्लेनवाला गाडीमा
प्लेनवाला गाडीमा हामी गाडीमा बसेर उड्न लाग्यौँ। सो हेर्दै जाऊँ यो सिटीको सुन्दरता होइन साथीहरू। त्यो गाडीहरू त यस्तो किचिरा देख्यो नि। अहिले म बाहिर गएपछि यो गाडी पनि देखाउँछु ल।
है, हामीलाई छोडेर हिँडिहाल्छ। ए हामी जानु त्यहाँ उकाली, ऊ त्यो भित्तामा।
कहाँ? त्यहाँ?
अँ त्यही त हो नि हामी जाने।
नाइस।
अलि टाढा छ भन्थ्यो, भन्न चाहिँ हो है।
हामी चाहिँ भर्खर गाडीबाट झरेको होइन, अनि अब हामी हिँड्दैछौँ। अनि हिँड्नलाई चाहिँ अब 20-25 मिनट जति हिँडेर अनि बल्ल माथि जानुपर्छ। मैले यहाँ भिडियो गर्दै हिँड्दैछु बाटोमा। सो मेरो साउन्ड धेरै राम्रो नआउला, तर पनि बुझिदिनु होला तपाईँहरूले होइन। हामी यत्तिकै घर बसिरहेको छ नि त, त्यही भएर ल जाऊँ न त नजिकै छ भनेर चाहिँ हिँडेको खासमा होइन।
यो कालीले कति धेरै
दिदी हुनुहुन्छ यतापट्टि, अनि अब हिँडेर जाऊँ के अरे अलि उतासम्म, अनि हेरौँ कति बेला पुग्छौँ हामी।
6 मिनट तैँले
सर्टकट हेर्दै हुनुहुन्छ दिदी चाहिँ, म पनि आउँछु त्यतै
आइज हो।
हो। उसले हेर्छ त नि, यस्तो झाडी झाडी बाटो हुँदै जाने हामी।
काली हामी सार हुन्छ।
त्यस्तो के भन्नुहुन्छ तपाईँ? सार हुन्सुरो कायम, यो भनेको त ब्रिज हो त नि।
त्यही त भनिरहेको छु।
अब यहाँ जङ्गल, हामी चाहिँ अब यहाँ जङ्गल जङ्गलको बाटो हिँडेर माथि पुग्छौँ सर्टकट होइन। हामीले यो सर्टकट बाटो अप्नाइसक्यौँ। दिदी चाहिँ पछाडि नै हुनुहुन्छ अझै उहाँ, म चाहिँ यहाँ अगाडि अगाडि आइसकेँ होइन। सो मैले के भन्दै थिएँ भने जर्मनीमा घुम्नको लागि चाहिँ त्यति धेरै पैसा चाहिँदैन नि त, त्यति एउटा कार्ड भयो भने चाहिँ एउटा डोइचल्यान्ड टिकट भनेर हुन्छ कि। अनि त्यो यति थोरै हिँडेको पनि थाकेँ। अनि त्यो डोइचल्यान्ड टिकट चाहिँ 49 युरोको हुन्छ क्या, त्यो मन्थली कार्ड छ, त्यो पैसा चाहिँ बसको कार्ड हो। अनि तपाईँको त्यो बसको कार्डले चाहिँ जर्मनीभरि तपाईँ जता जाँदा पनि फ्री हो कि, त्यही कार्ड लिएर हिँड्ने हो कि। सो That's why चाहिँ हामी एकदम घुमिरहेको हुन्छ।
मैले त बुझाउनु पऱ्यो नि।
मान्छेलाई लागिरह होला कति पैसा भएर खुबै घुम्न हिँडेको हिँडेको गर्छन् यिनीहरू यस्तो भन्दा, हामी एकदम लोएस्ट बजेटमा हिँडिरहेको हुन्छौँ कि। म्याक्सिमम् खर्च हुने भनेको खाजा हो अलिकति, अनि गएको ठाउँमा टिकट हो। ल टिकट त काट्नै पर्यो होइन भने हामीले खाजा पनि मोस्ट अफ the time चाहिँ खाजा पनि हामीले बोकेरै हिँडिराखेको हुन्छौँ कि। सो अब मेरो भिडियो हेरेर सोच्नु भएको भने यिनीहरू खुब घुम्छ, यिनीहरूकोसँग खुब पैसा छ भन्ने सोच्नुहुन्छ भने साथीहरू तपाईँहरू एकदम गलत हुनुहुन्छ होइन। हामी चाहिँ यस्तो लो बजेटमा ट्राभल गर्ने मान्छे हो। सो आज पनि साँच्चै फुलेर आइसक्यो यहाँ। त्यो चाहिँ उहाँ माथि पुगिसक्नु भयो, ठाडै उकालो रहेछ है। म त यहाँ सासै फुस्केला जस्तो भयो। के भन्छ अरे, हामी आज खासमा चाहिँ नि हामी चाहिँ यही सानो सानो ट्रेक नै जाऊँ, कतै नजिकै हाइकिङ जाऊँ भनेर सोचिराखेको थियौँ, तर हामी हाइकिङ नगरेर चाहिँ यहाँ आयौँ। साँच्चै हाइकिङै भयो। मन लाग्यो म त। दिदी पख्नु न। यहाँ हेर मैले त कस्तो नाइस भ्यू देखेको है त्यो गाउँ। हामी आएको चाहिँ त्यहाँ तलबाट हो। यसरी ठ्याक्कै मलाई त हाम्रो मामा घरको बाटो पछाडिपट्टिबाट हिँडे जस्तै भयो। यो ब्यागले त झन् मलाई यस्तो टेन्सन दिइरहेको छ नि होइन।
सिस्नो छ है त्यहाँ, सिस्नो।
के छ ल
हात माथि गर त्यहाँनिर।
कहाँ सिस्नु छ अरे।
अब यतापट्टि अचार बोलिसक्यो म यहाँ।
बाटो हेरौँ न त्यहाँ कस्तो बाटो आएको हामी भनेर।
सो फाइनली बाहिर हामी मेन रोडमा आइपुग्यौँ। दिदी हिँड्दै हुनुहुन्छ अझै, कस्तो नथाकेको हो यहाँ आफूलाई सास हुन्थ्यो। यो ब्यागले पनि होला कि मेरो ब्याग कति ठुलो हो। सो लुक एट गाइज, तर हामी जङ्गलमा कता हराए पनि राम्रै ठाउँमा आइपुगेर ल्यान्ड भयौँ होइन। यहाँबाट चाहिँ यस्तो छ भ्यू है। उतापट्टि चाहिँ सिटी रहेछ क्या अरे, यता एक दुईवटा घरहरू रहेछ। हामी चाहिँ यो जङ्गलभित्र हराएको थियौँ, बल्ल बल्ल निस्क्यौँ, फेरि जाँदैछौँ। कस्तो राम्रो फ्लावरहरू हो। पूजा दिदी कहाँ हो? यस्तो छोडेर नजानु न, डर लाग्छ नि भाइ। वाउ कस्तो राम्रो भाइ फ्लावर। ओइ छैछ, ओइ छिटो छिटो भागौँ, यही हेर्दै लाग्नुपर्छ अब। कडा भयो घुमाइ त साँच्चै। हामी जान सोच्न त क्लेटन नै क्लेटन भन्दा चाहिँ ट्रेकिङ नै जाने भनेर सोचिराखेको थियौँ। खत्रै ट्रेकिङ भयो यहाँ जङ्गलमा हराएर। आया जुत्ताको पो बिचरा, जुत्तालाई पो पऱ्यो टेन्सन।
मेरो टाउकोमा हात पऱ्यो अघिबाट रङ भन्दा।
सो तर ठिकै छ, हराए पनि जङ्गल जङ्गल हिँड्न पाउँदा चाहिँ म खुसी नै छु।
अँ अहिले घर फर्किने बेला बाटो नपाएपछि जङ्गल जान्छु, कहाँ जान्छु?
यो भिडियो डेन्जर लामो हुनेवाला छ साथीहरू, प्लिज झिझो नमानिकन हेर्नु है त। हामी हराएका दुई दिदीबहिनीहरू आखिर कसरी पुगे घर, यस्तो टाइटल हान्नुपर्छ। आयो जाम जाम जाम। त्यहाँ
ए 1 किलोमिटरमा आयो त।
हामी यहाँ जङ्गलको बिचको फ्याक्ट्रीमा आइपुग्यौँ। हेर्दै भूत बङ्गला नभए पनि होला जस्तै रहेछ, डरलाग्दो। सो मलाई किन यति गाह्रो भइरहेछ, स्यास्या भइरहेछ भने। फाइनल्ली रोड देखियो, रोड। हराएका दुई बहिनीहरू फाइनल्ली उत्रिए रोड। हाम्रो दिदी चाहिँ अझै हेर्दै हुनुहुन्छ। त गुगलको भरोसा नगर्नु यार, मेरो भरोसा गर्नु बरु, म भनिदिन्छु। अब यो रोड रोडै गयो भने पुग्छ।
रोड रोड त हो, तर उल्टो रोड हो कि सुल्टो रोड त भयो।
यतै हो, यतै देखाइरहेको छ त्यहाँ नि।
An der Kirche immer weiter hoch. Und dann ist oben wieder so ein Tor.
Ein Tor, ja.
Da gehen Sie raus und dann gehen Sie rechts.
Ja, rechts, ja.
Ja, so. Und dann kommen Sie automatisch.
An der.
Ja.
Okay.
Vielen, vielen Dank.
Vielen, vielen Dank.
Schönen Tag.
Ich wünsche Ihnen einen
Gerne.
Tschüss.
schönen Tag.
Ebenso, danke.
Danke.
Tschüss. Bleiben Sie gesund.
Danke.
So finally हामीले चाहिँ तलबाट
अघि हामी रङ आयौँ क्या हो कि त्यसो उताबाट गएको भए चाहिँ है हुन्छ नि।
हुन्थ्यो। हे भगवान्, गाह्रो छ जिन्दगी लाउनु।
अनि ढोका चाहिँ कसलाई
हामी चाहिँ आइपुग्यौँ अहिले। यो के भन्छ यसलाई, के भन्छ कभर, के भन्छ, फ्री स्टप भन्छ।
फ्रेडी स्टोभ। अँ ए होइन,
जे पाए बोल्दिने कि फेरि, जे पाए बोल्दिने।
फ्रेडी स्टोभ। ए भगवान्, होइन होइन क्या, फ्रिड्रोफ भन्छ क्या। तेरि यो अगस्टाइनले मलाई सब दिमागै ह्याङ बनायो।
सो कतिजनाको है, कतिजना, वाउ कस्तो राम्रो फ्लावर हेर्नु न।
मेरो टाउको हातमा स्ट्रुम रहेछ छिटै।
तर भिडियो खिच्न त नहुने हो, म अफ गर्छु है त साथीहरू, हामी सिधै जान्छौँ। तर मलाई त कस्तो खुसी लाग्यो साथीहरू यो ठाउँ आएर। हामी फल्स वे आए पनि हुन्छ नि, एकदम खुसी लाग्यो कि यो ठाउँ आउन पाएर।
फल्स वे होइन, राइटै छ।
एकदम बिचमा चाहिँ यस्तो बाटो भएछ नि त। अब त्यो आकाश हेर्नु न कति राम्रो देखेको हो नि। अनि फ्लावर्सहरू के गाइज, my God, मलाई त कस्तो मन भुल्यो जस्तो भयो। यो ठाउँ आएर चाहिँ एकदम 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 मन पर्यो मलाई त। मेरो पछाडि हेर्नु न मेरो आकाश कति राम्रो, म उडेर त्यो आकाश छुने दिन कहिले हो, मेरो पखेटा पलाउने दिन कहिले हो, कहिले हो।
हामी पनि छौँ, हामी पनि छौँ यहाँ।
दिदी पनि हुनुहुन्छ अरे, दिदीलाई पनि देखाइदिउँ होइन। दिदी एकदम थकित अवस्थामा हुनुहुन्छ।
तँभन्दा त धेरै कम।
तर मैले भन्न लागेको थिएँ कि म थकित छैन बरु दिदी त्यति थकित हुनु भइसक्यो, म बोलिरहेको छु भन्न लागेको त तँभन्दा धेरै कम भन्नुहुन्छ है, मेरो बिल्ला गरिदिनु भयो दिदीले। तर यो ठाउँ मलाई एकदम राम्रो लाग्यो साथीहरू, पर्फेक्ट, आउनुपर्छ यस्तो ठाउँहरू पनि। वाउ कति खुसी लागिरहेछ मलाई।
उता हेर्नु,
यहाँ हेर्नु न, my God,
यता हेर्नुहोस् गाइस, मैले यस्तो राम्रो ठाउँ लिएर आएको थिएँ।
ब्याक क्यामेरा
गर्दा गर्दा हामी पहिला यस्तो बाटोमा गयौँ, पिच बाटो, पछि त्यसपछि आएर हामी जङ्गलमा हरायौँ पनि। हराएपछिको जहाँ पनि एकदमै धेरै दुःख पाएपछिको सुखको छेड भनेको यही नै हो साथीहरू। हेर्नुहोस्, आँखालाई कति शीतलता दिनुहोस्।
यस्तो रमाइलो।
ल जाउँ।
जाऊँ जाऊँ। Thank you for your speech, Puja ma'am.
अझै मेरो स्पिच यो युट्युब नभए के अरे भ्लग नभए बेलासम्म आइरहेको छ। अहिले thank you नभन,
एन्डमा एकचोटि देऊ thank you हो क्या हो?
एन्डमा एकैचोटि thank you भन्नु पर्छ।
ल।
यो ठाउँमा आउनको लागि चुदेन एल्डेन स्टाइलमा स्टाइल काउलेनबर्ग आउनको लागि म हाउप्टबानहोफमा रिस्टिस बसमा चढेको थिएँ।
भिडियो लामो हुने भयो।
त्यहाँ एउटा पाकिस्तानी हो कि इन्डियन हो, हामीलाई देखेर त हा बेहेनजी भन्दै बोलेको थियो। राइट बसमा चढेको हामी झरालिदिएर अर्को बसमा भनेर अहिले हामी यहाँसम्म आउनु पऱ्यो।
झरालिदिएर अर्को जा भन्यो
त्यसको त्यो मान्छे भएन भने यहाँ आउनु पर्छ के, मान्छे भयो भने यहाँसम्म आउनु पर्छ भनेर होला क्या त्यसले हामीलाई उल्लु बनाएको। त्यसको त आज कुनै पनि फाँटै नहोस्, तर के गर्नु, त्यसले स्यालेरी त पाइहाल्छ। तर
आयो गाह्रो छ। कस्तो रुख है त्यो, जरामा खतरा काटेर आर्ट बनाएको है, कस्तो राम्रो लाग्यो। फाइनल्ली आयौँ हामी चाहिँ होइन। यो ठाउँ चाहिँ यो टिकट काट्ने ठाउँ हो। एन्ड यहाँ चाहिँ मान्छेहरू पनि छ कति धेरै, अनि बाहिर सामानहरू पनि यसरी राखिरहेछ। यहाँ चाहिँ स्टोन पाउने हो नि त, त्यही भएर यहाँको स्टोनहरू चाहिँ यस्तो छ। सो तर खतरा दामी यार, मलाई त कस्तो मन पऱ्यो हेर्नु न। वाउ, अब उयो हेर्नु न, उयो उए कस्तो राम्रो हो। तर कस्तो है स्टोन पनि कस्तो दामी, त्यहाँ हेर्नु न टल्केको भित्र। अनि यो कस्तो खतरा खतरा स्टोन भाइ, दामी रहेछ। पनि छ अर्को है, के हो यो यस्तो? ए क्लाइन ढुङ्गाहरू रहेछ कि सानो सानो। ए यो त मलाई एकदम मनपर्छ नि त, मेरो हातमा जहिले हुन्छ मेरो। सो कति महँगो होला यार यिनीहरू त यहाँ त। अर्कोमा ठुलोवालामा कस्तो राम्रो राम्रो यार, मन पर्यो भाइ। हामी चाहिँ धन्न लास्ट वान भए पनि कार्ड टिकट पायौँ, किन भन्दा यहाँभन्दा पछाडिको छैन। यिनीहरूको लास्ट ग्रुपलाई भित्र लिएर जाँदो रहेछ। त्यो चाहिँ एउटा गुफा हो नि त, सो गुफाभित्र जाने हो नि त। सो
Liebe Gäste, die 13:30 Uhr Führung startet jetzt. Die Führung hat die Farbe Gelb. Bitte vor dem Büro einfinden, zwecks Helmausgabe. Dankeschön.
So last group चाहिँ जाँदैछ,
हामी लक्की रहेछौँ।
लास्ट ग्रुप जाँदैछ, अब अगाडि आउनु छ अफिस अगाडि भनेर त्यो अनाउन्स गरेको कि। अब हामी कस्तो धन्न लकी रहेछौँ, यत्रो दुःख गरेर आएर होइन, धन्न पायौँ जानको लागि। तर हामी चाहिँ अर्को ग्रुपसँग मिक्स भएर जाँदैछौँ। सो let's go guys भित्र।
Die Erwachsene einen roten, die Kinder einen blauen Helm bitte. Wenn das Kind im Kinderwagen drin bleibt, braucht es keinen Helm. Ja? Es soll laufen, dann ein blauer Helm. Dann dürfen Sie sich bedienen.
जान्नु मलाई पनि ल्याइदिनु।
भित्र जाने हो भने।
कता छ? ए त्यहाँ रहेछ ऊ हेलमेट, त्यहाँ छ त्यो हेलमेट लिएर अनि लगाएर जाने। म त त्यो टाउको हल्लाउनु मिलेन, चेन्ज गरेको के त्यो अर्को ठुलो होइन, तर एउटै रहेछ। मेरो टिचरसँग म्याच गरिरहेको छ आज। यो सबैजना रेड रेड छ यहाँ चाहिँ, सबै टाउकोमा लगाएर बसिरहेको छ। So let's go guys. Guide हुनुहुन्छ हाम्रो उता अगाडिको, एन्ड सायद यही गेटबाट भित्र जाने होला सायद हामी। मान्छे गन्दै हुनुहुन्छ, आउँदैछ पछाडि पनि, हामी पनि रेडी।
Schön erkennen, vor allem der in der Mitte, der ist schön durchsichtig und glasklar. Ja? Desto wertvoller ist auch ein Stein, je sauberer er ist. Eisen mit eingeschlichen hat bei der Bildung des Edelsteins, also genau genommen ein Eisenoxid.
Wir hätten denen die Bänder mitnehmen sollen.
Ist jetzt kein Grundwasser, wie vielleicht viele von Ihnen vermuten. Nein, das ist ein Oberflächenwasser. Das kommt hier Tropfen für Tropfen 30 Meter durch den Berg, sucht sich das den Weg, das Wasser, und kommt hier unten in absoluter reinster Kristallform. Das Raunen höre ich immer und das liebe ich auch. Das finde ich auch immer schön. Ja, ist wirklich total kristallklar, das Wasser. Man kann es natürlich auch trinken.
Und es hat überhaupt keine Nährstoffe für andere Lebewesen. Das heißt, das Wasser, hier wohnt niemand drin. Auch keine Frösche, keine Lurche, keine Molche, was es so gibt. Hier wohnt also wirklich gar nichts drin, weil es ganz einfach keine Nährstoffe gibt dafür.
So guys, यो चाहिँ एउटा पहाड हो होइन, जुन चाहिँ त्यहाँ बस्ने मान्छेहरू पहिला पहिलाको मान्छेहरूले चाहिँ जुन चाहिँ फोडेर चाहिँ 30 metre तलसम्म लाइक फोड्दै फोड्दै गएर चाहिँ उनीहरूले यसरी crystal स्टोनहरू निकालेको रहेछ क्या।
Im Frühling, im Sommer ihre Landwirtschaft gemacht und als dann die Ernte eingefahren war, haben sie über Winter hier
अनि अहिले चाहिँ यो ठाउँलाई यति मजाले प्रिजर्भ गरेर राखेको एन्ड कति धेरै बेजुखरहरू जाने भिजिट गर्नको लागि त्यहाँ डेली होइन। अनि त्यो ढुङ्गाहरू, त्यो क्रिस्टलहरू चाहिँ मैले फर the first time देखेको होइन लाइफमा, यस्तो स्पार्कलिङ होइन, यस्तो के त्यो हेर्दाखेरि नै रियलै होइन कि जस्तो त्यस्तो खाले ढुङ्गाहरू क्रिस्टलहरू त्यहाँ प्रिजर्भ गरेर राखेको रहेछ। अनि त्यसपछि त्यो मान्छेले चाहिँ एक्सप्लेन गरिराखेको थियो त्यहाँको मान्छेले पहिला कसरी ढुङ्गा फोरेर हुन्छ नि कसरी निकाल्यो भन्ने कुराहरू हिस्टोरी भनिरहेको थियो जर्मनमा। सो आधी बुझेँ आधी बुझिनँ मैले, तर चाहिँ त्यहाँको भ्यूहरू अनि त्यसपछि आएर त्यो ढुङ्गाहरू हेर्दा चाहिँ मलाई एकदमै एकदमै अमेजिङ लाग्यो, एकदमै मलाई चाहिँ अनरियल लाग्यो कि साथीहरू होइन। तपाईँहरू पनि यहाँ जानु होला। फाइनल्ली अब म के भन्न जाँदैछु भने this was the most interesting thing in my life I have ever seen के, लाइक हुन्छ नि त्यो ढुङ्गाहरू मैले रियल लाइफमा एकदम इन्ट्रेस्टिङ लागेको चिज भनेको त्यो ढुङ्गा कस्तो दामी है, कस्तो स्पार्कल गरिराखेको जस्तो के त्यो ढुङ्गाहरू त।
क्रिस्टल भन्छ त्यसलाई, क्रिस्टल
ओ my God, त्यस्तो है, कस्तो मिस्टेरियस ठाउँ रहेछ नि यो है। तपाईँलाई कस्तो लाग्यो है?
राम्रो लाग्यो
तर खतरा लाग्यो। अब हेलमेट खोलेर
म होइन, मेरो एकजना साथी गएको थियो कि यहाँ, त्यो बिचमा जुन लाइट बालेर जे जस्तो देखाएको थियो नि, हो त्यो वालामा म फोटो देखेको थिएँ क्या। अनि अस्ति नै आउन मन लाग्थ्यो भेनाजु र म हुँदै। हामी आज लक्की भएर मात्र हो, नत्र रिजर्भ गरेर आउनुपर्छ।
पहिलेबाट रिजर्भ गरेर अनि त्यसरी आउनुपर्छ। सो तर एकदम रमाइलो भयो, एकदम इन्ट्रेस्ट। कस्तो महँगो भाइ, जा अब यतिलाई 9 युरो रे भाइ।
अनि ठाउँ पनि कति टाढा आएको छौँ, त्यो चाहिँ कसले हेर्छ?
यस्तो फाइदा उठाउँछ कि है यो पसलेहरूले। सो गाइज, हामी चाहिँ भर्खरै तल आइसकेको छौँ सिटीमा, माथिबाट झरेर। अनि तल चाहिँ यो इदर ओबरस्टाइनको मेन विशेषता भनेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि ऊ त्यहाँ त्यो पहाडमा चाहिँ छ नि जुन भित्तामा घर, त्यो चाहिँ एउटा चर्च हो, त्यो चाहिँ क्याथोलिक चर्च हो। अनि म देखाउँछु, पख्नु है त। खासमा चाहिँ मान्छेहरू त्यो चर्च भिजिट गर्नको लागि आउँछ, तर हामी चाहिँ माथि गएको कारणले गर्दाखेरि 4 बजे नै बन्द हुँदो रहेछ कि, हामी आए पनि त्यहाँभित्र जान पाउने भएनौँ, that's why. अनि हामी बाहिरैबाट हेरेर अब अलिकति यताउता भिजिट गरेर अनि जाने। पहिला दिदीहरू चाहिँ त्यो टुप्पोमा पुग्नु भएको थियो अरे, तर अहिले त अब जाने कि नजाने भन्ने कुरा हो। गयो भने चाहिँ यहाँ पुरै देख्छ होला यो सिटीको सुन्दरता होइन, गएन भने चाहिँ यहीँबाट हेरिदिनु होला। त्यस्तो ठुलो सिटी पनि होइन, तर लाइक गाउँ जस्तै, तर एकदम राम्रो चिटिक्कको टाइपको के, त्यस्तो खाले सिटी रहेछ इदर ओबरस्टाइन भनेको चाहिँ। फाइनल्ली आइपुग्यौँ हामी यहाँ। तर यो चाहिँ पुरै भित्तामै टाँसेर बनाएको चर्च रहेछ कि, तर भित्र जान पाएनौँ। भित्र पनि सायद म्युजियम समथिङ के थियो अरे दिदीले भन्नुभएको, तर ठिकै छ, यहीँसम्म आए पनि अब आइयो भनौँ न। सक्दिनँ भन्दा भन्दै फाइनल्ली हामी यो पोइन्टमा पनि आइपुग्यौँ यो लौरीको साथमा होइन। माथिबाट अब म यहाँबाट यस्तो दामी भ्यू देखाउन जाँदैछु साथीहरू, भ्यू। त्यहाँ हुनुहुन्छ एउटा दाई एन्ड हामी जाँदैछौँ यसको साइड लिएर। एन्ड तपाईँहरू रेडी हुनुहुन्छ त यहाँको यो एकदम मेसमराइजिङ भ्यू हेर्नको लागि? तपाईँहरू रेडी हुनुहुन्छ? यदि हुनुहुन्छ भने हुनुहुन्छ भन्नुहोस्, हुन्छु भन्नुहोस्। हेलो, सो हेर्नुहोस् यहाँको भ्यू, वा जहाँ गए जुन सिटीमा गए पनि यति भ्यू त फेरि जहाँबाट पनि देखिने क्या, फेरि जुन सिटीको पनि हाइएस्ट पोइन्ट चाहिँ हुने क्या। यस, के गर्नु, काली काली भनिदिनुहुन्छ भाइ। यतै छु, छेउछेउ नजानु। ए त्यहाँ माथि जानु मिल्दो रहेछ, म आउँछु त्यहाँ। कहाँबाट? सो म एकदम भेरी भेरी टपमा आइसकेँ होइन। यस, यो भ्यू त जुन जुन सिटीमा गए पनि यसरी एउटा न एउटा भ्यू देख्ने पोइन्ट हुन्छ। यहाँको चाहिँ यो रहेछ।
गाडीहरू चाहिँ किरा जस्तो देखिरहेको छ साथीहरू होइन। ल ल ल ल ल ल, आएको वर्थ it भइरहेछ। सो गाइज, हामी चाहिँ भर्खर खाजा खाएर निस्केको अनि अब चाहिँ हामी चाहिँ घर जाँदैछौँ। अनि आजको दिन चाहिँ एकदम रमाइलो भयो अनि धेरै नयाँ नयाँ ठाउँ आएँ म, अनि धेरै नयाँ नयाँ कुराहरूको एक्सपिरियन्स पनि लिएँ। त्यो क्रिस्टल, त्यो स्टोनहरू भएको त्यो के मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो अनि एकदम कस्तो दामी थियो क्या जे होस्। अनि त्यहाँको सेफ्टी सेक्युरिटी पनि एकदम दामी के, त्यही भएर मलाई जर्मनी एकदम ठिक लाग्छ कि हरेक कुरामा लाइक हुन्छ नि, एकदम के भन्छ कन्सर्न हुन्छ कि हरेक कुरामा जेमा पनि के, त्यही भएर पनि जर्मनी is the best होइन। अनि त्यसपछि आजको हाम्रो दिन चाहिँ एकदम रमाइलो भयो, एकदम हामी घुम्यौँ, कता कता पुग्यौँ। अनि यता आइसकेपछि नि यता सिटीमा पनि हिँड्यौँ, आल्टस्टाट हिँड्यौँ, जे होस् रमाइलो भयो। अनि तपाईँहरूलाई पनि मेरो भिडियो हेरेर रमाइलो भयो कि भएन comment down guys, and if you like my video don't forget to like, share and subscribe my channel. So see you in next video guys. Till then stay happy, bye bye.